हेलो गाइजलाई स्वागत छ है आजको नयाँ भिडियोमा। सो आज चाहिँ पोल्यान्डमा हिउँ परिरहेछ। म बसेको ठाउँमा चाहिँ पहिला होइन, आज पहिलोचोटि हो आजको यो वर्षको। सो एकदम यहाँको टेम्परेचर भन्नुपर्दा अहिले चाहिँ माइनसमा चलिरहेछ र हिउँ त्यति धेरै भन्दा पनि हिउँहरू छ। सो त्यो भएर अहिले चिसोहरू एकदम बढिरहेछ। सो त्यही हो, अब हाम्रो लागि हामी होटलहरूमा काम गर्नेहरूलाई हाम्रो चाहिँ रुम नजिक छ। सो त्यस कारणले खासै चिसोहरू खप्नु पर्दैन। कम्पनीहरूको कुरा गर्नुपर्दा चाहिँ कम्पनीहरूमा मान्छेहरू जाँदा अलिक टाढा जानुपर्ने हुन्छ। त्यस कारणले चाहिँ मान्छेहरूलाई हिँड्दा पनि लर्किरह है। कम्पनीहरूमा काम गर्दा मान्छेहरूले चाहिँ अलिक टाढा जानुपर्ने हुन्छ। त्यसैले अलिक चिसो हिँडेर जाने 10 मिनट भनेको चाहिँ चिसोमा अलिक धेरै नै हो। डेली आयो गयो कपडा लायो है, त्यस कारणले अलिक धेरै नै हो। त्यस कारणले जो जो पनि पोल्यान्डमा हुन्छ साथीहरू कम्पनीमा अलिक टाढा हिँड्नु छ भने एकदम मजाले सुपहरू पिउने काम गर्नु होला। र अब नजिक छ भने जस्तो हाम्रो छ भने तलबाट माथि जानुपर्ने, पल्लोबाट पल्लो जानुपर्नेमा चाहिँ खास त्यस्तो गर्नु चाहिँ पर्दैन है छुट्टीमा। म चाहिँ खास अहिले चाहिँ 5:30 भयो। म चाहिँ यत्तिकै बाटोमा हिँड्दा यत्तिकै सोखको लागि हिँडौँ भनेर चाहिँ आएको। सो अहिले पोल्यान्डमा एकदम चिसो बरफ छ। अब क्रिसमस पनि आउनु थाल्यो होइन, अब होलिडेहरू पनि आइरहेको छ, यहाँको चाडहरू पनि आउनु थाल्यो। त्यस कारणले यहाँको चाहिँ चिसोहरू बढ्दै जान्छ। अब 4, 5, 6, 7 महिनालाई जति अब एकदम चिसो खपेर बस्नुपर्छ। जो जो पनि नेपालबाट कुनै पनि साथी आउँदै हुनुहुन्छ भने तातो तातो कपडाहरू नेपालबाट होइन सिजन अनुसारका टन्न लिएर आउनु होला, ज्याकेटहरू। अब अहिले फिलहालको कुरो गर्ने भने यहाँ चाहिँ अहिले यो सिजनमा जाडोमा जाडो कपडाहरू एकदम महँगो पर्छ, त्यो जहाँ पनि त्यही हो होइन। त्यही भएर आफूले चाहिने कपडाहरू लिएर आउनु होला ढक्क होइन। अब कसैलाई काम टाढा पर्नु सक्छ, त्यही भएर कपडाहरू अब सुरुमा आउँदाहरू मार्केटिङको बारेमा थाहा हुन्न, त्यस कारणले पनि टक्क आफूलाई चाहिने कपडाहरू लिएर आउनु होला जो पनि आउँदै हुनुहुन्छ। र यहाँ भएको पनि नेपालमा छुट्टी बिदा जानुभएको छ भने पनि उहाँहरूले पनि कपडाहरू ट्याक्क नेपालबाट बोकेर आइदिनु होला। नेपाललाई पनि फाइदा होइन, नेपालमा आफ्नो पैसा हुँ जाने भयो। अब मार्केटिङ बुझेको मान्छेहरूलाई यहाँ पनि अब त्यस्तो महँगो पर्ने होइन, मार्केट हेर्न जाने गइरहने मान्छेहरूलाई चाहिँ त्यस्तो चाहिँ होइन होइन। 1-2 सयका अब मुखमा लाउने क्रिम किन्न सकिन्छ भने अब ज्याकेट किन्न नसक्ने पनि होइन। सो त्यही हो। अहिले चाहिँ ओल्ड टाउनतिर जाँदैछु है। तपाईँको अहिले चाहिँ क्रिसमस लाग्दैछ, यहाँ चाहिँ लाइटिङहरू लगाउँदैछ। मैले पुरानो भिडियोमा पनि राखेको थिएँ। अब यहाँको चाड, महान चाड हाम्रो दसैँ भने जस्तै यहाँको चाहिँ क्रिसमस। यहाँ चाहिँ अब एकदम सजाउने कामहरू, लाइटिङ लगाउने यताउति एकदम बन्दोबस्तले गरेको हुन्छ। सो म चाहिँ अहिले चाहिँ यो यतातिर चाहिँ यो अलिक कम देखिएको छ भनेपछि यहाँ चाहिँ पब्लिक धेरै हिँड्ने बाटो है यो चाहिँ। त्यस कारणले चाहिँ यहाँ चाहिँ एकदम कम हिउँ, अब हिउँ धेरै परे पनि छिटो साफ हुने, अब मान्छेहरू हिँड्दा हिँड्दै किचल्दा किचल्दै पग्लिने भएको कारणले चाहिँ यहाँ एकदम कम छ है। सो तपाईँहरू बसेको ठाउँतिर पनि एकदम मजाले पऱ्यो होला। अब कोही आउँदै हुनुहुन्छ भने अब भिजा लाग्ने मान्छेहरूको चाहिँ मजाले मजाले हिउँमा खेल्न सक्नुहुन्छ, जाडो एकदम खानुहुन्छ। अनि यसै गरी अब चिकनमा काम गर्नेहरू मान्छेको लागि चाहिँ चिकन, माछा कुनै पनि छिटो बिग्रिने चिजहरूमा काम गर्दा कपडाहरूमा त्यति चिसो हुन्न, वेयरहाउसतिर खासै चिसो हुन्न भने यो चिकनमा काम गर्नेहरू होइन, माछाहरूमा जस्तै बिग्रिन्छ नि, जस्तै हामीले घरमा फ्रिजरमा काम गर्ने मान्छेहरूको लागि चाहिँ फ्रिजरमा राखिने सागसब्जीहरू तिनीहरूको लागि काम गर्ने ठाउँमा चाहिँ डिपमा राखेर बजाउने के अरे चलाउने चिजलाई चाहिँ मजाले चिसोमा काम गर्नुपर्ने हुन्छ। अब सिजनल भिजाहरू भनेर कसैको धेरैको वर्क पर्मिटहरू निक्लेको हुन्छ। सिजनल भिजा अब चाहिँ लाग्दैन है। पोल्यान्डमा चाहिँ सिजन भिजा चाहिँ अब अलि आश नगरे हुन्छ। तपाईँले डेटहरूलाई कुरिराख्नु भएको छ भने माया मारिदिनुहोस् होइन। अब समरमा मात्र भिजा लाग्ने चान्स धेरै हुन्छ, ल एकदम आवश्यक परेको हुन्छ, त्यस कारणले चाहिँ भिजालाई मगाएको हुन्छ। अब त कसैले पनि तपाईँहरूलाई झुक्काएर क्रोएसिया माल्टाबाट तपाईँलाई हामीले पछि पोल्यान्ड लैजान्छौँ भनेर लग्यो भने पनि त्यसमा चाहिँ विश्वास नगर्नु होला। अब चाहिँ त्यहाँ त्यताहरूको भिजा दिँदैन, यताको भिजै लाएर आउनुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ पोल्यान्डमा लान्छु भनेर चाहिँ यदि पोल्यान्डमा लाने हो तपाईँले पहिला क्रोएसिया जानुहोस्, माल्टा जानुहोस् भनेर कसैले भन्छ भने त्यो बिल्कुल विश्वास नगरिदिनु होला है। सो त्यही हो अब, अनि अरू त्यस्तै हो। अब जाडो एकदम चिसो छ, तीव्र रूपमा जडिरह है। अब यहाँ लाइटिङ लगाउने क्रम जारी नै छ, म जाने क्रममा छु। हिउँहरू अब यहाँ मान्छे बढी हिँड्ने भएकोले चाहिँ पग्लिरह, हिउँ पग्लिरहेछ, तर अलि साइड साइडतिर जब पब्लिक हिँड्ने कम हुन्छ त्यतातिर चाहिँ एकदम छ है। सो म चाहिँ त्यतातिर नगएर अब लाइटिङतिर जाँदैछु। सो अस्ति पनि एउटा भिडियो बनाएको थिएँ युट्युबहरूमा, मैले लगभग युट्युबहरूमा फेसबुकमा मेरो अलि फेसबुकमा अलि बढी अचल ध्यान दिने भएको फेसबुकतिर अलि बढी नै राखेको छु। तपाईँकोतिर कस्तो छ है? त्यस्तै हो। हात चाहिँ अब मैले देखाइसकेँ, अब रातो भइसक्यो है, अब नि हात निकाल्न सकिन्न, कति जाडो हो। अब यहाँ चाहिँ 3 बजे नै रात पर्छ होइन। अब यहाँ यो अलि हल्का यो चाहिँ प्लस भएछ होइन, प्लस पोइन्ट। अनि पसलहरू अब मैले यहाँ मार्केट गर्दैछु, अस्ति चाहिँ बनाएको थिएन। पसलहरू पनि अहिले चाहिँ ओपन भइसकेछ है यताको प्लस पसलहरू। सो अरू केही ओपन हुँदैछ, बबाल बनाउँदैछ यो पसलहरू। ओल्ड टाउनको भ्युजहरू बबाल दामी छ। उहाँ चाहिँ पृथ्वी गोलो छ भनेर पत्ता लगाउने साथी है, घुम्छ भनेर। सो त्यही हो, रमाइलो छ। अब यहाँ आकर्षण, मान्छेहरूलाई आकर्षण कसरी गर्ने यहाँको होइन भनेर चाहिँ बबाल, यहाँको सिटीहरू बबाल बन्दैछ। अस्तिसम्म म अघिल्लो छुट्टीलाई सायद बुधबार चाहिँ यो ओपनहरू थिएन है। मान्छेहरू यहाँ रमाउँछ, इन्जोय प्लस बनाउँदैछ, दामी है। यहाँको अब एक महिना पहिलेबाट ठ्याक्कै यिनीहरू लगभग 2-3 महिनालाई व्यापारहरू। अब यहाँ आकर्षण टोपीहरू, सिजनका कपडाहरू पाउँछ है, गेमिङ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, गीत बजेछ, कपिराइट।